यदि यो पुलले भड्काउनुहुन्छ भने वन डिभिजन पनि भड्केर जान्छ, हामी बरिएकोले छोड्नेवाला छैनौँ।
तर तिमीहरू चाहिँ बाटोमा हिँड्छौ भने तिमीहरूलाई भेट्टाएपछि खुट्टै भाँच्दिन, जङ्गलबाट बिच जङ्गलबाट हिँड है।
आइदिनी जो है पुलिस हम सकून मार के खेत देती हमरे एक पाछे हुई गिरी ना हमरे ये नर्सरी मर्सरी पूरा बेधा ले छुट्टी।
ए अँ
यो खल्ला छ, बबईको पानी जब आउँछ नि यहाँ यति यति पानी भर्छ। बर्सातमा हाम्रो यति समस्या छ, कम्तीमा हाम्रो बाह्रबर्दिया नगरपालिकाको कम्तीमा 5-6 वटा वाडा यो परम्परागतदेखि चल्दै आएको बाटो हो।
ओकर बाप के तो संपत्ति नहीं है जी, सब हमारी का कथई जनतन की संपत्ति वो हमरे अपन देते वही के हमरे अपन संपत्ति से वो बालिक साहा किन करे।
किहिन गरे ऐठो यहाँ पनि काट्दैछ है, यहाँ तलै तलै यी यहाँ नि काटेछ। दर्शकवृन्दहरू, रिपोर्टिङ नेपालमा यहाँलाई स्वागत छ। अहिले म बाह्रबर्दिया नगरपालिका वडा नम्बर 4 र गुलरिया नगरपालिका जोड्ने यो सडकको बिचमा उभिएको छु। यतातिर बाह्रबर्दिया नगरपालिकाले यो केही समय अगाडिदेखि यहाँ एउटा कलभर्ट निर्माण गर्दैछ। यो कलभर्ट किन निर्माण गर्दैछ भने यतापट्टि एउटा झोलुङ्गे पुल छ गुलरिया र बाह्रबर्दियालाई जोड्ने। त्यो झोलुङ्गे पुलदेखि यो बाटोसम्म आउन पनि यहाँ ताल परिरहेको हुन्छ पानीले। त्यस कारणले यहाँ चाहिँ एउटा कलभर्ट बनाइसकेपछि पानी वारपार हुन्छ भन्ने उद्देश्यले यो बाटामा कलभर्ट बनाएको थियो। यहाँका स्थानीयहरूको माग अनुसार नगरपालिकाले को सहकार्यमा यहाँ बनेको थियो। तर 81 वनबाट वनका कर्मचारीहरू सहितको टोली आएर यहाँ एउटा ग्रिन्डर मेसिन ल्याएर यहाँ पुरा सरियाहरू काटिदिएको अवस्था छ। यो कहिलेसम्म यस्तो यो ज्यादती गरिरहन्छ यो वनले? स्थानीयहरूलाई थाहै नदिएर 81 चोर आए जसरी, केही समय चोर्न आए जसरी एउटा कर्मचारीहरू यहाँ आएर सरियाहरू काटिदिएका छन् र पुल भत्काइदिन लागेका थिए। तर यहाँका स्थानीयहरू थाहा पाइसकेपछि, ठुलो सङ्ख्यामा स्थानीयहरू आइसकेपछि ती कर्मचारीहरूसँग विवाद गरिसकेपछि कर्मचारीहरू फर्केर गएको भन्ने सुन्नुमा आएको छ। आउनुहोस्, यहाँको स्थलगत रिपोर्ट हेरौँ। सबै जुटिसकेपछि अनि गए।
गए गए त आउँछ भाग्ने भागा भाग डर हुन थाल्यो।
हजुर।
हामीले यति पनि भनेछौँ, यदि यो पुलले भड्काउनुहुन्छ भने वन डिभिजन पनि भड्केर जान्छ, हामी बरिएकोले छोड्नेवाला छैनौँ। यो खल्ला छ, बबईको पानी जब आउँछ नि यहाँ यति यति पानी भर्छ। बर्सातमा हाम्रो यति समस्या छ, कम्तीमा हाम्रो बाह्रबर्दिया नगरपालिकाको कम्तीमा 5-6 वटा वाडा यो परम्परागतदेखि चल्दै आएको बाटो हो। यसको समस्या समाधानलाई यति यति पानीमा हिँड्नुपर्छ भनेर हामी कहाँ कहाँबाट दौडधुप गरेर बजेट माग गरेर बनाउँदैछौँ। अब स्थानीय सरकार र पालिकाको समन्वयमा मार्फत हामी यो बनाउँदैछौँ। अब यो कहाँबाट आएर चाहिँ काट्न लागेछ। यहाँ हामी सुकुम्बासी बस्ती बसाल्ने छैनौँ, यहाँ एउटा बुट्टा ढाले छैनौँ। अनि यो पुल र यो सडक पनि यो हामी जनताको लागि मात्र होइन नि, यो त वन डिभिजन कार्यालयको पनि त हो नि, वन डिभिजन कार्यालय पनि त जनता हो नि। यो साझा सम्पत्ति हो के वन मात्रै उसको सम्पत्ति हो र?
अनि यो पहिला जानकारी थिएन वनलाई यो गराउन लागेको?
अब जानकारी गरे कि गरेनन्, हामीले नगरपालिका स्थानीय सरकार मार्फत समन्वय गरेर यो बी ग्रुप भन्ने संस्थाद्वारा सञ्चालित साझेदारीमा काम हुन लागेको हो। यो
ए, अनि यसमा तपाईँ चाहिँ के वनको केही हुनुहुन्छ?
म होइन, म त यो गाउँको बर्खर हो।
सामुदायिक वनको? ए, को तपाईँ बर्गर हुनुहुन्छ?
हजुर,
ए, अनि कति बजीतिर यो यस्तो भएको, यो काटेर यो फालिदिनुलाई?
यो त बिहान 8 बजेतिर हो, 8 8:30 बजेतिर।
ए, कोही नभएको मौका पारेर?
कोही नभएको मौका पाएर अब गाउँलेहरूले जानकारी गर्दै गर्दै आउँदा आउँदै त ढिलो भइहाल्यो, तबसम्म त काटिसकेकै रहेछन्,
ए, वन डिभिजन चोर जसरी यो ठाउँमा आएर यो भत्काइदिनु लाग्थ्यो।
भड्काइदिन लाग्थ्यो।
अरू कहाँ कहाँ काट्यो त?
अहिले हामीले देखेको त यही मात्रै देखिएछ। यो काट्दा काट्दा हामीले आएपछि रोक दिएको हो।
यहाँसम्म काटिएको छ।
छलफल गरौँ, समन्वय गरौँ।
जेनेटर,
के जेनेरेटर लिएर आएको थिए?
जेनेरेटर लिएर आएको थिएँ, बटन
के के लिएर आएको थिए? के के लिएर आएको थिए?
जेनेटर अनि ग्यालेन्डर सबै त्यो काट्ने सबै पुरै, अनि त्यो ड्रिल मेसिन सबै लिएर आएको थियो यसमा।
गाडीमा जेनेरेटर।
हजुर, यो वन समितिको के हुनुहुन्छ?
हजुर, म यो बघैला फाँटा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर,
अनि यो कलभर्ट बनाउने बेलामा तपाईँहरूले कतिवटा रुख बिरुवा काट्नुभयो?
रुख बिरुवा काट्ने कुरै छैन, बाटोमा मात्रै ठ्याक्कै बाटोको सिमाना मात्रै छ। रुख बिरुवा काटेको एक इन्च पनि काटेको छैन।
यो बाटो हो यो?
बाटो एकदमै बाटो हो, पहिलेदेखि बनाएको बाटो हो।
ए, यहाँदेखि अगाडि झोलुङ्गे पुल गुलरिया जान्छ।
हजुर, गुलरिया।
ए, अनि यो यसरी वनका केही कर्मचारीहरू आएर यसरी ग्रिन्डरै ल्याएर बिचमा रहेको बाटोमा कलभर्ट बनाइरहेको अवस्थामा काटिरहेको छन्। तपाईँ के भन्न चाहनुहुन्छ यसमा? के छ यो खास?
यो यस्तो छ हेर्नुहोस्, यो पहिला सुरुमा यो बाटो हामी पहिलेदेखिको पीडित यो ठाउँमा जब यो बबई नदीमा पानी बढ्छ त्यति बेला डुङ्गा चल्थ्यो होइन।
डुङ्गा चल्ने बेलै हामी डुङ्गा चढी चढी गुलरियासम्म पुगेको हाम्रो यात्रा अझैसम्म याद छ। त्यसपछि झोलुङ्गे बन्यो। झोलुङ्गे बनिसकेपछि हामी के चाह्यौँ भने यो झोलुङ्गेमा चढ्नको लागि पहिला यो झोलुङ्गे पुग्नलाई पुरै हिलै हिलो हुन्छ, पानी पानी हुन्छ, अलिकति पानी बढ्नु हुँदैन, यसमा पुरै बाटोभरि पानी हुन्छ। त्यो बनाउने कुरो भइसकेपछि त्यही अनुसार हामीले यो बनाउने उसमा गयौँ, यसमा रुख काट्ने कुरो आएन।
भन्छ। अनि यो किन यस्तो गर्यो त? यो तपाईँहरूलाई के जानकारी गरायो? तपाईँ त सामुदायिक वनको अध्यक्ष भइसकेपछि त वनले पनि त तपाईँहरूसँग समन्वय त गर्नुपर्ने होला।
हजुर,
सोध्यो केही यो काट्ने बेला अथवा किन यस्तो गराइस् भनेर केही?
नै त्यो केही एक शब्द सोध्नु भएको छैन अहिलेसम्म, एक शब्द नसोधिकन एक्कासी अहिले आएपछि चाहिँ भेट भएपछि किन पहिले जानकारी गर्नु भएन भन्ने कुरोसम्म आयो। हामी जानकारी के आधारमा गर्ने, बाटो बनाइरहेछौँ, रुख काटेको छैन, त्यसले गर्दा हामी जानकारी किन गर्ने भन्नेमा गयो। हामी बाटोमा मात्रै छ,
ए ए तपाईँले बाटो बनाउनु भएको?
एकदम बाटोमा।
झोलुङ्गे पुलसम्म जान पनि सकिन्न यो कलभर्ट भएन भने, होइन?
हजुर,
भनेपछि झोलुङ्गे पुलको अर्थ के रह्यो यदि यो बन्न दिँदैनन् भने, होइन?
हो,
जनताको लागि त गाह्रो भयो नि त यो।
एकदमै गाह्रो, पुरै हिलै हुन्छ पुरा।
यो बन्न मिल्दैन भने त्यो पुल पनि खाँदेर लाँदा पनि हुन्छ।
यो पुलको कुनै अर्थै छैन यो भएन भने त।
पुल पनि सामुदायिक वनभित्रैको नदीमा पर्ने होला
एकदम एकदम सिमानामै हो, गुलरिया र बाह्रबर्दियाको भनौँ न।
जोड्ने।
हजुर, एउटा गुलरिया जाने हाम्रो बाटो नै मेन आधार नै यो, पुर्खौँदेखि नै यो बाटो हाम्रो भनेपछि
तपाईँको सामुदायिक वन पुरानो कि बाटो पुरानो?
सामुदायिक वन पुरानो भन्दा नि बाटो पहिलेदेखि भइराखेको वन चाहिँ बाटो
बाटो पुरानो।
बाटो पुरानो हो।
पुरानो यस्तो भयो सामुदायिक।
ए बाटो पुरानो पछि सामुदायिक वन हो?
पछि रोपेको हो यो समुदाय त।
ए के हो कुरालाई भन्नुहोस् त हजुर, के हो कुरा यो विषय?
हजुर, यो खास गरी यो बाटो भनेको हाम्रो सानैदेखि हामी नजन्मिने हामी पुर्खाहरूले नै प्रयोग गरेको बाटो गुलरिया जानलाई।
बाटो।
हाम्रो यो बाह्र त्यति बेलाको पर्नाहा र यो के अरे यता रामपुर भनेपछि बनियाभार गाविस र पदनाहा गाविस हुने बेला पदनाहा र बनियाभार मात्रै होइन, यता माथिल्लो सारा मान्छे यही बाटो हिँडेर गुलरियासम्म मालपोत तिर्नसम्म जाने पहिलाको पुर्खाहरूको चलन हो। यो बेलामा विकास हुँदै जाँदा झोलुङ्गे अब डुङ्गाहरू कटेर झोलुङ्गे पुल बन्यो, त्यसमा जानलाई एउटा सामान्य बाटो पनि बनाउन नपाउने यो के
बाटो त पहिल्यैदेखि थियो, पुर्खादेखि हिँडेको भन्नुभयो उहाँ एकजना वृद्धले पनि।
हजुर, हजुर,
त्यो बाटैमाथि पानी जम्ने हुनाले पुल मात्रै बनाइँदैछ होइन?
एकदम पुल मात्रै हो यसमा रोकिएको।
त्यति बनाउँदाखेरि चाहिँ किन यति ज्यादती गरिरहेको छ अहिले यो बर्दियामा यो वनले? तपाईँलाई के लाग्छ? यो कहिले टहरो भत्काइदिरहेको हुन्छ, कहिले यो होइन पुल अब बन्दै गरेको पुल काट्दैछ आएर।
यो त अब हजुर हजुर, यसमा के भन्ने, यसमा हाम्रो यो वनको कुनै विनाश नै भएको छैन भनौँ न, यसले वनमा कुनै असरै गरेको छैन। यो बाटो एकदमै बाटो हो, यसमा यहाँका जनताहरूले यस्तै दुःख पाइराखुन् भन्ने लाग्छ मलाई लाग्छ।
बाटो हो।
उसको सोच चाहिँ यसमा कुनै प्रगति नहोस्, यस्तै होस् भन्ने लाग्छ कि जस्तो लाग्छ कि।
कि तपाईँहरूको वन समितिसँग केही दुश्मनी छ कि डेपोसँग?
कुनै दुश्मनी छैन हाम्रो, एकदमै जुनसुकै काम गर्दा एउटा सामान्य एउटा रुख काट्दा त उसँग हामी समन्वय गर्नुपर्छ भनेपछि यो बाटो बनाउने कुरा अब छुट्टै कुरो हो नि त।
रुख काट्दाहरू त समन्वय गर्नुहुन्छ। अब यो बाटोमाथि पुल बनेको हुँदा खासै समन्वय गर्नु नपर्ला, बाटोमाथि बनिरहेछ भन्ने सोचले तपाईँले गर्नु भएन।
एकदमै कुनै हजुर बाटोमाथि छ, एकदमै एकदमै हो।
वन डिभिजनले त पुरा कोही नभएको बेला आउने काटिदिने, यो त गुन्डागर्दी शैली देखाइरह्यो त, के भन्नुहुन्छ?
अब वन डिभिजन र सब डिभिजनको के हो कसो हो हामीलाई केही जानकारी पनि भएन। एक्कासी उनीहरू आए अनि एकैचोटि त्यो ग्लेन्डर हतियार लिएर अनि काट्न सुरु गरिदिए। अनि त्यसपछि हामी पुग्यौँ। अनि हामी रोक्न कोसिस गर्दा गर्दा रोकियो। रोक्न त
तपाईँ के कुन वनको अध्यक्ष हुनुहुन्छ?
म जिराहा सामुदायिक वनको अध्यक्ष, जिराहा सामुदायिक वन
कुन वनको? ए दुइटै वनको तपाईँ यो खोला वारी र ए यो बाटो वारी र पारी अलग अलग वन हो यो?
सिमाना हो यो हाम्रो कलभर्ट सिमानामा छ, सिमानै बाटो निकालेको छ।
ए ए दुइटै वनको अध्यक्षहरू यहाँ हुनुहुन्छ अहिले होइन?
हजुर,
अनि के हो यो तपाईँहरू जङ्गल पनि जोगाइदिइराख्ने र बाटोमा हिँड्न पनि नपाउने, यो के हो, के नीति हो यो वनको? कस्तो नीति जस्तो लाग्छ तपाईँलाई?
अब वनको खोइ कस्तो नीति हो यो, नगरपालिका र वादाले भनेको पनि मान्दैन। यो वन कार्यालयको छुट्टै नीति छ कि त्यही हो, त्यस्तै लाग्छ। वन समितिको छुट्टै यसको नीति छ, नियम छ, त्यो आफ्नै बाटो हिँड्छ।
त्यही त, यो त बाटो हो नि होइन? बाटोमा नि बाटोमा कलभर्टै गराउन नदिने होइन हो भने यो वन जोगाइदिएको के अर्थ भयो तपाईँहरूले?
यो बाटो हो, मेन बाटो हो हाम्रो। नै अब हामीले वर्षौँ वर्षदेखि नै दुःख पाइरहेका छौँ यसमा। अनि यसलाई केही यो 21औँ शताब्दीमा आएर पनि यस्तै छ बाटो, पुरानो बाटोलाई केही सुधार गरेर लगाऊँ भनेर हामी सोच गरेर बनाएको हो यो। तैपनि खोइ वनले हामी दिनकै जान्छौँ वनमा, त्यहाँ न रेन्जर साहब न डेफु साहब कोही कसैले भनेनन् यसमा हाल्न पाउनुहुन्न भनेर। एक्कासी आएर एकैचोटि सुन्यौँ, अब वन भट्काउन आएको सुन्यौँ हामी।
ए, अन्तिममा आएर एकैचोटि आएर काटे, सुरुमा बन्न दिन्छन्, केही बन्दैनन्।
र बिचमा केही भनेनन्।
अनि अर्को कुरा, हामीलाई यहाँ तपाईँहरूले किन बनाउनु भयो अरे, यो बाटो किन बनाउनु भयो, तपाईँ जङ्गलको बाटो किन हिँड्नुहुन्छ भन्नुभयो। अब हामी हिँड्ने कहाँबाट? सदरमुकाम जाने बाटो यही छ होइन, पुल बनेको यही छ।
यो त परापूर्व कालदेखि पहिला बाटो यो हो, त्यसपछि जङ्गल बढ्यो, जङ्गल बनाइयो।
हजुर, हो हो हजुर, स्थानीय।
यो जङ्गलभन्दा पहिलेको बाटो हो यो।
अनि हामीले फेरि एउटा एउटा रुखको टुक्रा पनि काटेको छैन कि सर होइन। अब केही नोक्सान गरेको भए स्थानीयको गल्ती हुन्थ्यो होइन, समुदायको गल्ती हुन्थ्यो। यहाँ केही छैन। बिहान हामीलाई एक्कासी 9 बजे थाहा भयो सर। अनि आउँदाखेरि उहाँबाट गाउँको मान्छे नजुट्दै कोही नआउँदै 2-3 जना मान्छे बस्नुभएको थियो। उहाँहरू अन्धाधुन्द अन्दाजी के हो, कस्तो समन्वय गरेको हो कि होइन, जानकारी छ कि छैन, तपाईँहरूले किन काम गर्नुभएको छ, कसले काम गराएको भन्ने जस्तो केही क्वेसन उठेन। एक्कासी आउनुभयो, लगाइदिनु भयो। झ्याप्प म त्यहाँ 9:30 बजे लगभग 20-25 मिनटमा म यहाँनिर पुगेँ। यहाँनिर पुगेर आएर के भइरहेछ यहाँ भनेपछि ठ्याक्क रेन्जर रोकियो। रोकिने बित्तिकै अनि मैले क्वेसन गर्दाखेरि एउटा कुरा मलाई चित्त बुझेन, उहाँको के भन्नुभयो भने के अरे तपाईँहरूले अरे बाटो जङ्गल जङ्गलमा बाटो बनाउनुहुन्छ अरे। अब हामी आकाशबाट हिँड्ने त पुलमा जानलाई
ऐतिहासिक बाटो हो सर। यो बाटो भनेको ऐतिहासिक बाटो हो। यो वन भनेको कति 2044 सालमा वृक्षारोपण भएको कुरो हो।
44?
44 सालमा। त्यति बेला यहाँ समुदायिक वन सन केही पनि थिएन, खेती गरेर खान्थे।
ए।
पछि वृक्षारोपण भयो र हामीले संरक्षण गर्न थाल्यौँ। र यो सडक जुन नदी टार्ने सदरमुकाम जाने बाटो सडक त तपाईँको कति पुर्खौँ पुर्खादेखि चलिआएको बाटो हो। यो
ए, 2044 सालमा यो रुख बिरुवा रोपियो होइन, तर त्योभन्दा अगाडि नै यो बाटो थियो।
रोपियो थियो, ऐतिहासिक बाटो हो यो त। यो
भनेपछि तपाईँहरूले जङ्गल मिचेर बाटो बनाएको होइन, बाटोलाई हस्तक्षेप गर्दैछ अहिले जङ्गलले।
होइन गर्दैछ, त्यसरी हो सर।
हामीलाई बाटो
फेरि जबरजस्ती आएर फेरि यसरी काटिदियो भने के गर्नुहुन्छ?
भोलि त हामी गइहाल्छौँ त डेलिकेसन, भोलि त हामी छोड्दैनौँ, गइहाल्छौँ। भोलि हामीले बन्न लागेको पुल भड्काउन सक्छ भने हामी वन डिभिजन कार्यालय भट्काउँछौँ। हामी एउटा गाउँ थोरै छौँ, हामी यहाँ त कति छौँ कति छौँ। यो कलभर्टबाट सेवा सुविधा पाउनेहरू हामी जम्मै जान्छौँ हामी।
त्यसमा केही दोमनै छैन।
हेलो।
ओकर बाप के तो संपत्ति नहीं हुई, सब हमारी का कथई जनतन की संपत्ति वो हमरे अपन देते उहिन के हमरे अपन संपत्ति से वो सकत वो बाल साहा किन गरी एक हजिक नहीं आइ ना, एक हजिक आ नहीं आइडी नहीं जो है पुलिस सकून मार के खेत देती हमरे
किहिन गरे ऐठो?
एक सर हेर्नु, आज एकैछिनको बचेका आज भयो।
एकचोटि पाछे हुई गिली ना हमरे हे नर्सरी मर से पूरा बेधा ले छुट्टी।
जब उपमेयर नआउने बेलासम्म यिनीहरू हामीसित बक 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 गरिरहेको थिए होइन। म त थिएँ नि त यहीँ, मैले कतिपय कति क्वेसनहरू मैले पनि उठाएको हो।
उपमेयर के भन्नुभयो?
उपमेयरले आएर तपाईँले किन काट्नुभयो भन्दाखेरि अनि तपाईँले समन्वय गर्नु भएन अरे, हामीलाई जानकारी गराउनु भएन, अन्धाधुन्द वन मिच्दिने अरे भनेर उल्टो क्वेसन गरे। अनि हामीले त के अरे उहाँलाई के भन्छन् अरे वनको त उसलाई त्यही के त आएन हो। उहाँलाई 100 चोटि बोलाउँदा पनि आउनु भएको छैन अरे के डेपुलाई।
डेफुलाई
डेफो।
सबभन्दा कमजोरी त्यहीँनिर पनि त छ नि त। जब स्थानीय सरकारले बोलाउँदा त्यो नआएपछि हामीले के गर्ने?
बोलाउँदा पनि एक पनि आएन।
भत्काउन नथालेपछि आउनुभएको त्यही सुरक्षाको लागि। पुल बनेन भने के हुन्छ? तपाईँहरूको जनताकै माग अनुसारै बनेको?
जनताकै माग अनुसार बनेको यो।
ए
पुरै बाढी आयो भने तपाईँको यहाँसम्मै पुग्यो हुन्छ पानी।
चोरहरूले के भन्नुपर्ने हो? तपाईँहरू जङ्गलको संरक्षण गर्ने हो, श्रीपा सरकारको कर्मचारी हो। तपाईँहरू चाहिँ यो बाटो चाहिँ पुल चाहिँ निर्माण गर्नु दिनुभएको छैन भने पुल त्यो झुलुङ्गे पुल पनि उखालेर लैजानुहोस्। अनि बाटोमा तपाईँहरू नहिँड्नुहोस्, जङ्गलै जङ्गलै हिँड्नुहोस् है। वनका कर्मचारी जति जम्मै जङ्गलबाट यदि बाटोमा भेटाएपछि तिनीहरूको खुट्टै भाँचिदिने है, अरू केही नगर्ने।
कहाँ जङ्गलबाट हिँड्ने? ए हजुर
देखुले नै भनेको हो कि यो बाटो।
पहिला।
हजुर, हामीले दुई गाउँको मान्छेले सहमति गराएर
न झार सुर्गा ल्याएर 81 उनीहरू काट्दैन उहाँको
अँ
अनि ल्या हो के।
ए तर
अब यो पुल हेर्नुहोस् 81, अब हेर्नु आज हामी सुनेछौँ, हेर्नु पुल बन्दा बन्दा आएर तिनीहरू डन्डी नै काटेर गइदिए। यस्तो नगर्नु पर्ने हो।
यो पहिला के थियो खेती?
खेती योग्य खेती गरेर खाथे यहाँका जनताहरू यो ठाउँमा।
ए यस यो ठाउँमा? अँ
यसपछि गएर हेर्नु 2046 सालमा यो जङ्गल हेर्नुहोस् रोपानी वृक्ष रोपानी भयो है।
अँ
त्यहाँ त चाहिँ त्यो वनकै जङ्गलवालाले चाहिँ हेरदेख गर्थे।
अँ
अनि तपाईँको यो 2050-49 तिर यो जङ्गल हस्तान्तरण गरिदियो होइन।
अँ।